ब्ल्याक छायाँ। कस्तो छ फिल्म? ठिक छ?
बवाल बवाल एक्सिलेन्ट।
ठिक छ?
भिएफएक्स दामी छ दाइ, भिएफएक्स।
फिल्म ठिक छ? ठिक छ फिल्म?
Super duper film number 1।
दामी छ त एकदम बाबा।
ब्ल्याक छायाँ, दामी छायाँ।
फिल्म ठिक थियो?
राम्रो।
ठिक थियो फिल्म?
फिल्म दामी छ।
ठिक थियो फिल्म? ल।
ब्ल्याक छायाँ मैले धेरै पछि यो प्रिमियर सोमा आएर हेरेको। चलचित्र सेन्टिमेन्ट्स पनि अलिकति राम्रो बनाउने कोसिस गरेको छ होइन। पक्कै पनि यो चल्छ, अलिकति कमर्सियल रूपमा पनि राम्रो बनाउँछ। अनि आर्टिस्टहरू एकदमै मल्टी स्टार आर्टिस्टहरू भेला गरेको छ। निर शाह विशेष गरी मलाई सुनिल थापाको एक्टिङ एकदमै मन पर्यो होइन। जो समग्रमा चलचित्र एकदमै व्यावसायिक रूपमा राम्रो हुने कुरा देखेको छु। थोरै बहुत केही कमी कमजोरी होलान् होइन, तर कथाले बाँध्ने कोसिस चाहिँ गरेको छ।
हस्, thank you so much हजुरलाई। हाम्रो आमाको चस्मा त बब्बाल छ त,
सम्पूर्णमा नमस्कार हजुर।
चस्मा त खतरा छ।
हाम्रो मिडियाकर्मीहरूलाई सम्पूर्ण नमस्कार है।
हजुर,
सम्पूर्णमा नमस्कार। अरू के छ?
ब्ल्याक म्याजिक, कालो छाया
ए ब्ल्याक छायाको कुरा गर्नु पर्दा अब आफूले गरेको काम आफूलाई त आफ्नो आफ्नो छोरी आफ्नो सन्तान आफूलाई राम्रो भइहाल्छ भन्ने जस्तो हामीलाई चाहिँ राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो मैले सोध्छु है।
एकदम राम्रो।
अब यो सबै इत्यादि राम्रो नराम्रो हजुरहरूको हातमा छ। हजुरहरूले नै यसो अब माथि तुल्याउने के गर्ने हजुरहरूकै हातमा छ। हामी त अरू के भनौँ र है।
ओके जानकीजी, हजुरलाई त टक्क एउटा के अरे कसैको श्रीमती बन्दा कसैको आमा बन्दा त एकदम राम्रो देखिँदो रहेछ नि त।
आमा कति राम्रो
Thank you so much, thank you.
त्यही त कति राम्रो देखिँदो रहेछ नि त। तपाईँले चाहिँ त्यो आफूलाई पर्दामा हेरिराख्दाखेरि म नि रियल जीवनमा नि छिट्टै बिहे गरेर अब बच्चा जन्माउँ जस्तो फिल के आयो कि आएन?
त्यो चाहिँ आएको छैन, बट then आफैलाई त्यो स्क्रिनमा चुरापोती लगाएको सुवा जस्तो मलाई पनि अलिअलि लाग्यो है।
उता पनि उता जोडी मिल्न आउँदै हुनुहुन्छ, जोडी मिल्न आउँदै हुनुहुन्छ, म पनि यता छु है भनेर के हो दाइ?
हामी सँगसँगै भने कहाँ हामी दुईजना भूत हो नि, कहाँ छुट्टिनु, छुट्टै मिलेन नि। हामी जिउँदै पनि सँगै मर्दा पनि सँगै क्या।
भूतहरूसित नबसाउनु म जाउँ।
होइन, बस्नु न।
जानकीजी, के छ अब तपाईँहरूको फिल्ममा त इन्टरकास्ट एउटा मायालाई तपाईँहरूले अन्तिमसम्म निभाउनु भएको छ। रियल जीवनमा चाहिँ तपाईँले इन्टरकास्टै हेर्नुभयो भने कतिको सहजता होला?
हामी लाइक इन्टरकास्ट नै हेर्छु वा आफ्नै कास्टको भन्ने हुँदैन।
अलि नजिक नजिक आइदिनु, त्यता नजिक होइन, तपाईँहरू तिनजना हिरो नजिक।
ए ओके, अलराइट, ओके। सो इन्टरकास्ट भनेरै गर्ने त हुँदैन वा कास्टकै भन्ने हुँदैन। लभ भनेको अब आफै हुने चिज हो होइन। अब जस्तो भए पनि हुन्छ, जो भए पनि हुन्छ, जस मान्छे राम्रो हुनु पर्यो भन्ने हो।
मन राम्रो हुनु पर्यो, मन।
जय किसन दाईले त्यो रोल त खेल्नुहुन्न नि भिलेनको इन्टरकास्टमा?
मन राम्रो हुनु पर्यो। ए होइन होइन, मेरो ड्याड मेरो मम जस्तो हुनुहुन्न, एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ यो सब चिजहरूमा।
ओके, यो फिल्मको आफ्नो क्यारेक्टरलाई लिएर के भन्नुहुन्छ त दर्शकहरूलाई?
यो क्यारेक्टर चाहिँ मेरो लागि पनि च्यालेन्जिङ थियो होइन। बिङ अ सिङ्गल वुमेन, अहिले अब एउटा म्यारिड वुमेनको रोल गर्दाखेरि होइन, एउटा बच्चाको आमाको रोल गर्दाखेरि अनि धेरै भेराइटी छ, लाइक ग्राफ डिफ्रेन्ट छ मुभीमा। त्यो गर्दाखेरि मजा पनि आयो, च्यालेन्जिङ पनि थियो। I hope अडियन्सलाई पनि मनपर्छ होला।
तपाईँ if real जीवनमा पनि भूत हुनुभयो भने, आत्मा हुनुभयो भने कसलाई चाहिँ तर्साउन मन छ?
त्यस्तो एक्ज्याक्टली कोही त छैन, कसलाई
एक्सहरूलाई? कोही एक्स
एक्सहरूलाई पनि तर्साउँदिनँ म। म भूत पनि भने नराम्रो काम गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई तर्साउँछु होला।
ओ Nice nice nice.
राइट।
हजुर।
यता दाइ हजुर के भन्नुहुन्छ?
म त के भन्छु भने इन्टरकास्ट कुराहरू जति यो त भइरहेको कुरा हो, आइरहेको कुरा होइन, तर अलिक फरक आफ्नो हिसाब चाहिँ सकेसम्म इन्टरकास्ट त माया आजकलको जमानामा त इन्टरकास्ट भन्नु हुँदैन, तर त्यो सच्चा माया गर्ने मान्छे चाहिँ सिनेमा देख्ने भयो मर्दा पनि सँगै हुन्छ, बाँचेर त राम्रै हो। सिनेमा र रियलमा फरक छ, तर सिनेमा सँगै सँगै रियलमा पनि यो कुरालाई लागु गराउनु।
Okay, thank you so much र तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना।
हस्,
फर्स्ट बल चौका हान्दै रहेछ है।
Thank you for coming.
First बल हो।
Okay.
thank you.
Target कतिको थियो दाइ? 179।
मैले लाइफमा फिल्म धेरै हेरेँ भन्दा लगभग 15-20 मिनट हेरेर बस्थेँ भने म फर्स्टबाट लास्टसम्म आजै हेरेको फिल्म चाहिँ एकदमै राम्रो छ, एकदमै सुपर हिट छ होइन। मेरो लागि चाहिँ, अरूको लागि कस्तो छ मलाई थाहा छैन। जे होस्, म कहिले पनि जिन्दगीमा फिल्म हेरेर चित्त दुखाउने थिएन। त्यहाँभित्र चाहिँ आँसु नै झर्ला झर्ला जस्तो नै आफूलाई नै परेको घटना जस्तो, मरेपछि पनि सायद त्यस्तै होस् जिन्दगी क्या, सँगै कहिले नछुटियोस् होइन। मरेपछि पनि छाया भनेको मतलब चाहिँ दुईजनाको जोडी चाहिँ अचम्मरी रहिरहेस्, त्यो फिल्म जस्तै मान्छेको जिन्दगी पनि त्यस्तै होस् भन्न चाहन्छु। एकदम राम्रो छ।
जस्तो हजुरको कुरा सुन्दाखेरि कतै हजुरलाई पनि इन्टरकास्ट केटीसँग लभ त परेको थिएन?
एकदम म भुजेल हुँ, मेरो भनौँ न परिवार चाहिँ तामाङ हो होइन। अहिले त्यो समाजमा जातित्वमा त तोकिँदैन होइन, भने पनि माया र मोहमा कहिलेकाहीँ यस्तो घटना भएको छ, संसारमा भएको छ र नेपालमा पनि भएको छ, हरेक ठाउँमा भएको छ। तर आज मैले यो फिल्म हेरेर चाहिँ के भने साँच्चीकै आज चाहिँ यो समाजले चाहेको होइन, अहिलेको जेनेरेसनले चाहेको यो समाज अर्कै नयाँ परिवर्तन झल्काउन खोजेको यो देखियो। यसरी नै अगाडि बढेर जानुहोस् होइन, हाम्रो शुभकामना छ। जुन जसले कथा लेख्नुभयो उहाँको लागि चाहिँ 21 तोपको सलामी छ।
तोपको सलामी।
उहाँले यस्तै फिल्म बनाउँदै जानु होला।
हजुर।
प्रकाश भुजेलले यदि मानव सेवाले गर्नुपर्ने सहयोग फिल्म इन्डस्ट्रीमा चाहिँ अझै हामीले दिनेछौँ।
अब गुरुजी के अरे तपाईँलाई के लाग्छ, रियल जीवनमा चाहिँ आत्मा हुन्छ कि नै?
रियल जिन्दगीमा मलाई चाहिँ फेरि लास्टमा मैले के सम्झँदै गएँ भने त्यहाँ लामा छ, झाँक्रीको पनि अलिक कमजोर देखेँ, म जानु पाएँ नि बिचमा चाहिँ लामाजीहरू देखेँ मैले। त्यहाँ चाहिँ रेलमा म झाँक्री पनि भ्याउरो लिएर जान पाएँ भए सायद अझै विधिपूर्वक उहाँहरूले आफ्नो काम कार्य गर्नुभयो। अन्तिममा दाह संस्कार गरेर हाम्रो रीतिरिवाज अनुसार चाहिँ आत्मालाई चाहिँ भनौँ न एउटा पितृको आत्मा राम्रो छ फिल्म, राम्रोलाई राम्रो भन्नुपर्छ होइन।
यो बन्द गर्नु भयो।
जति राम्रो चिजलाई हामीले राम्रोमै परिणत गर्नुपर्छ, नराम्रो चिजको त चर्चा गरेरै हुन्न। राम्रो छ, सबैले आएर हेरिदिनुहोस्, एक झलक हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ। मैले बोलेर होइन, कथाले बोलाउने छ, कथा हेरेपछि थाहा पाउनेछ। अहिले त म मुखले बोलेको छु, मैले त रियल फिल्म मैले हेरेको छु। नहेर्नेले एकचोटि हलमा आएर अवश्य हेरिदिनुहोस्, अनि त्यहाँपछि बुझ्नुहुन्छ।
ओके, अन्त्यमा अन्तर्जातीय मायाको बारेमा के भन्नुहुन्छ?
अन्तर्जातीय मायाको विषयमा म अन्तर्जातीय कुरा अहिले यो समाजमा चाहिँ म गर्न चाहन्न होइन। अहिले म कसले कसलाई मन पराउँछ त्यो थाहा नै हुँदैन, तर अन्तर्जातीयमा चाहिँ अहिले त्यस्तो घटना छ, समाजमा घटेको छ।
हजुर
तर बाउ र आमाको कारणले बच्चा आफ्नो छोराछोरी यसरी मर्ने कारण चाहिँ नबनाउनु होइन, छुट्याउने कारण नबनाउनुहोस्। समाजमा एकै ठाउँमा राख्नुहोस्, उनीहरूलाई पनि माया गर्नुहोस्। माया दिनु नै सबभन्दा ठुलो कुरा हो। र जातमा कुरा हुँदैन, जात कहिले पनि हुँदैन। मान्छे दुई एउटा केटा एउटा केटी त्यति बास म चिन्छु होइन। म अरू त्यो जातमा म तुलना गर्न सक्दिनँ र कसले कसलाई के के मन पराउँछ त्यो पनि थाहा छैन। मन पराउन पाइयो, माया गर्न पाइयो, बिहे गर्न पाइयो होइन, अघिको जस्तै फिल्मको जस्तै फिल्म हेरेपछि थाहा हुन्छ।
हजुर हजुर हजुर।
अरू बढी बोल्न चाहन्न म।
हस्, thank you so much हजुरलाई।
Thank you so much. हस्, नमस्कार।
जान्वीले त्यो मुभीमा जुन भूमिका निभाउनु भएको छ नि, मलाई एकदम खुसी लागेको छ। फेरि आफ्नै मान्छेको शर्मिला वाइबाले बयान गरे हुन्छ त्यो होइन कि। र अहिलेसम्म मैले मेरो जीवनमा म 30 वर्ष भयो, अहिलेसम्म यस्तो फिल्म मैले हेरेको थिएन कि। आज मैले यो फिल्म हेर्दाखेरि चाहिँ पुरानो यादहरू आयो होइन, जस्तो कि माया मरेपछि पनि माया पलाउँदो रहेछ भन्ने चाहिँ जुन खालको यो फिल्ममा चाहिँ छ, मलाई एकदम राम्रो लाग्यो। अब बस्नेत परियारको त फिल्म त त्यत्तिकै नै आयो, सबैले अब मन पराउनुहुन्छ होइन, त्यही माथि अब म त झन् बहिनी पऱ्यो, त्यो कारणले गर्दाखेरि म के भन्नु, धेरै राम्रो छ फिल्म चाहिँ, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। 11 गते रिलिज हुँदैछ यो फिल्म चाहिँ। अनि विशेष गरी चाहिँ हाम्रो राजु लामा सरलाई पनि धन्यवाद भन्न चाहन्छु, हामीलाई उहाँले चाहिँ बोलाउनु भएको थियो, फिल्म हेर्न आइदिनु होला, सपोर्ट गरिदिनु होला, एकदम खुसी लाग्यो, एकदम राम्रो छ फिल्म चाहिँ।
तपाईँलाई यो फिल्ममा सबैभन्दा कुन विषयवस्तुले छोयो?
त्यो जातीयले छुयो मलाई, जस्तो कि जातीयको हिसाबले चाहिँ उसको बाउले छुट्याएको हुन्छ होइन, त्यो हिसाबले चाहिँ मलाई जातीय हिसाबले पनि छुयो। त्यसपछि मरिसकेर पनि प्रेम के, त्यो प्रेम, त्यो बच्चाको माया, ओहो कति आनन्द, कति सुन्दाखेरि पनि कति आनन्द है, हेर्दाखेरि पनि आँखाभरि आँसु लिँदै हेरेँ कि लास्टमा म चाहिँ।
चोखो माया कस्तो हो जस्तो लाग्छ तपाईँलाई?
अब चोखो माया त सायद तपाईँले नि गर्नुभएको छैन होला अहिलेसम्म होइन। चोखो माया भन्ने चाहिँ, चोखो माया चाहिँ एउटा छोरा आफ्नो आमाले बच्चालाई गरेछ नि, त्यसलाई भनिन्छ चोखो माया।
हजुर,
एकदम खुसी लाग्यो।
त्यही भनिन्छ त सबैले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, बस्नेत परियारको फिल्मलाई चाहिँ, राजुजीलाई पनि सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you so much, thank you. Magic हेऱ्यौँ होइन, ब्ल्याक म्याजिक, ए ब्ल्याक म्याजिक, म त म्याजिक भन्दा भन्दै म्याजिकमै पुगेछु, सरी सरी, ब्ल्याक छाया।
छाया, ब्ल्याक छाया हेऱ्यो।
अब यता सलिनाजीबाट जाऊँ न। सलिनाजी, ब्ल्याक छाया कस्तो छ त?
के गर्ने?
किन हो त्यस्तो?
ब्ल्याक छाया एकदमै राम्रो लाग्यो मलाई, टु बी भेरी अनेस्ट होइन। एक्टिङहरू पनि एकदमै राम्रो लाग्यो। सबसे मन छोएको एक्टिङ मलाई हाम्रो सुनिल थापा सरको है, एकदमै मन छोयो उहाँको एक्टिङ।
हजुर,
प्लस सबैको कसै कुनै पनि एउटा पनि पार्ट लागेन जहाँ चाहिँ अलिकति क्रिन्ज हुन्छ नि। मैले हजुरसँग बाथरुममा नि कुरा गरिरहेको थिएँ, मलाई चाहिँ राम्रो लाग्यो मुभी चाहिँ।
भनेको आफ्नो के अरे अब दाईको डान्स कस्तो लाग्यो त? सुरुमा दाईको डान्सदेखि जाऊँ न। सलन दाईको डान्स गीतमा
ए म त डाइरेक्ट कहाँनिर नाच्नु भएको छ भनेर सोचेँ। होइन, दादाको डान्स म चाहिँ हेरिरहेको थिएँ होइन।
होइन, सलन दाईको डान्स।
अनि म त्यहाँ सिटमा नि कुरा गरिरहेको थिएँ कि युजली कति टाइम चाहिँ हामीले के देख्छौँ भने एक्टरभन्दा पछाडि डान्सर्सहरूको डान्स राम्रो देख्छ होइन। मैले चाहिँ डान्सर्सहरूभन्दा नि मेरो आफ्नै दाइको डान्स राम्रो देखिरहेको थिएँ। अब मैले देखेँ हो कि साँच्चैको राम्रो चाहिँ थाहा छैन है।
होइन, राम्रो थियो
आर्यनजी कस्तो लाग्यो हजुरलाई?
मुभी त, मलाई दामी लाग्यो। हजुरलाई एउटा सिन याद छ? एकदमै मन पर्यो।
हामी बाचा गर्छौँ कि ब्ल्याक छाया एकदमै राम्रो छ।
हामी बात राम्रो छ।
र यो फिल्ममा मात्र सीमित होस् रे क्या स्टाइल भने कि
वाह,
ए
ए यो सोभित दाई, तपाईँ चाहिँ जीवनमा साँच्चीकै आत्मा बन्नुभयो भने चाहिँ कसलाई तर्साउनु मन छ?
यो ब्ल्याक छायाको हिरोलाई किन तर्साउन मन छ भने उसले राम्रो फिल्म बनाउँछ जहिले पनि, त्यो उसलाई हिरो बन्ने भूत कहाँबाट चढेछ कुनी, उसले राम्रो फिल्ममा मात्र मेकिङ गरेर राम्रो फिल्म बनाउन सक्छ।
हजुर,
म चाहिँ यो ब्ल्याक छायाको हिरो राजु लामालाई तर्साएर हिरो नबन भनेर तर्साइदिन त चाहन्छु म चाहिँ, यदि भूत बन्यो भने चाहिँ।
अनि तपाईँ भिलेन भएर पनि हिरोलाई मार्नु भएको छ र यो अलिकति कस्तो कुरा भयो यो?
अब त्यो कथाले गर्दा मार्या हो होइन, अझ हिरो खतरा भयो भने अझ मजा आउँथ्यो, क्यारेक्टर हिरो भएर झन् त्यसमा चाहिँ डबल मजा आयो फेरि।
अरू सरलाई चाहिँ अरूको काम तपाईँलाई कस्तो लाग्यो त फिल्मभरि?
मलाई सबैजनाको काम एकदमै राम्रो लाग्यो।
जान्वीजीलाई अब सिन्दुर पोते बच्चाको आमा बन्दाखेरि कस्तो लाग्यो? तपाईँले भन्नुभयो कि भएन ओहो तिमीलाई सुहाउँदो रहेछ बिहे गर अब छिट्टै भनेर सजेसन दिनुभयो कि भएन?
त्यस्तो चाहिँ मैले सजेस्ट गरिनँ होइन। मैले पहिला पहिला पनि देखेँ जस्तो लाग्छ कुनै मुभीहरूमा, अहिले ठ्याक्कै याद चाहिँ आएन। बट जाह्नवीको एक्टिङ चाहिँ अलवेज एकदमै राम्रो हुन्छ होइन। यसमा झन् उसले एकदमै आफ्नो एक्टिङलाई फुल देखाउन पाएको छ, निखारेको देखेको छु मैले चाहिँ।
सोभित दाई के भन्नुहुन्छ?
जान्वी जहिले पनि राम्रो काम गर्ने मान्छे हो, एकदम मेहनत गर्छ होइन। अब कहाँनिर एउटा पोइन्ट होला, त्यो पोइन्ट आएपछि उसले आफ्नो ठाउँ पनि पक्रिन्छ जस्तो लाग्छ, एउटा रेसमा दौडिन्छ जस्तो लाग्छ होइन। तर काममा त जहिले पनि जान्वी नो डाउट उसले जहिले पनि राम्रो काम गर्छ। जान्वीले चाहिँ यो फिल्म हेर्दाखेरि पनि ब्ल्याक छाया एक किसिमले भोलिको व्यापार कस्तो होला आफ्नो ठाउँमा छ, तर जतिले फिल्म हेर्नुहुन्छ उहाँले चाहिँ जान्वी बस्नेतले बवाल काम गरे भनेर चाहिँ भन्नुपर्छ।
दाई यो कति वर्ष जति अगाडि सुट भएको मुभी हो?
यो होइन एक वर्ष मात्र भयो, एक वर्ष अगाडि मलाई जहाँसम्म लाग्छ मैले सुट गर्दा म जयहरूको सुटिङ र यसको सँगै गर्थेँ, एक वर्ष अगाडि सुट भयो यो चाहिँ।
धेरैजनाले भन्दै हुनुहुन्थ्यो कि यो त धेरै पहिला सुट भएको मुभी।
होइन होइन, गलत कुरो, धेरै पुरानो होइन, किन जय हो पछि जय हो सुटिङ सकेर आएपछि मैले यसको सुट गरेको भनेपछि त्योभन्दा पछिकै फिल्म हो, पुरानो होइन, नयाँ फिल्म हो यो।
ओके दाई, के छ त तपाईँलाई आशा यो फिल्मबाट?
आशाभन्दा मलाई हेर्दा राम्रो लाग्यो,
फिल्म राम्रो बनेको छ र हाम्रो राजु लामाजी आफू नखेल्दै एउटा राम्रो हिरो लिइदिएको भए अझ बेस्ट हुन्थ्यो। तर म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि फिल्म हेर्नुभयो भने यहाँहरूलाई जहाँसम्म लाग्छ 1 घन्टा 58 मिनट उहाँहरूलाई चाहिँ बाँधेर राख्छ। एउटा जस बेला बेलामा तर्साउँछ, बेला बेलामा हँसाउँछ, बेला बेलामा रुवाउँछ, तर सबैजनाले एउटा राम्रो काम गर्नुभएको छ।
म चाहिँ दुई तिनचोटि तर्सेँ पनि, एकचोटि आँखाबाट आँसु पनि आयो, तर ओभरअल एकदमै राम्रो छ। मैले चाहिँ यो जेन्युनली भनिरहेको छु, आफ्नो दिदीको मुभी भनेर मात्र होइन कि जेन्युनली मलाई मुभी चाहिँ राम्रो लाग्यो।
आर्यनजी तर्सिनु भयो कि भएन?
मलाई चाहिँ उसले तर्साइरहेको थियो साइडमा बसेर तर्सेर।
तर्साएको होइन, म तर्सेर ऊ तर्सिरहेको।
आर्यनजी, त्यो हिरोको रोलमा म भएको भए चाहिँ मैले काम गर्थेँ भन्ने चाहिँ तपाईँलाई कतिको कन्फिडेन्स छ? मतलब काम गर्न सक्छु भन्ने छ कि छैन?
अपर्च्युनिटिज पायो भने why not होइन? अब अङ्कलले भने जस्तै यो क्वेसन चाहिँ प्रोबेबली अङ्कललाई सोद्धा बेटर होला।
सविता, के छ तपाईँको कुरा?
दर्शकलाई
आर्यनजी हिरो हुनुभएको
अत्यन्त राम्रो गर्थ्यो, अझ मजा आउँथ्यो, हेर्न मजा आउँथ्यो।
हेर्नलाई मजा आउँथ्यो होइन? सकाइदियो ए सकाइ। Okay, thank you so much तपाईँहरू सम्पूर्णलाई र शुभकामना धेरै धेरै।
हस्, धन्यवाद सबैजनालाई र ब्ल्याक छायाहरू मजा आयो। अन्तिममा हामी एउटै कुरा भन्न चाहन्छौँ।
Okay, thank you. कोही बाँकी? भाउजू।